नेपालमा प्रत्येक वर्ष ५.०६ प्रतिशतका दरले लागुऔषध प्रयोगकर्ताको संख्या बढ्दै गएको तथ्याङ्कले देखाएको छ। बुधबार काठमाडौँमा लागुऔषध दुर्व्यसनी कानुनी कारबाही र हालको व्यवहारबारे पत्रकारहरूसँगको अन्तर्क्रिया कार्यक्रममा रिकभरिङ नेपालले सो जानकारी दिएको हो। रिकभरिङ नेपाल लागुऔषध प्रयोगकर्ता र लागुऔषधको क्षेत्रमा कार्यरत सङ्घ संस्थाहरूको राष्ट्रिय स्तरको महासङ्घको अन्तर्क्रिया कार्यक्रममा गृह मन्त्रालयको प्रतिवेदनलाई आधार मानेर प्रस्तुति दिइएको थियो। गृह मन्त्रालयको प्रतिवेदन अनुसार 2066मा देशभर अनुमानित 1,30,424 जना लागुऔषध प्रयोगकर्ता रहेका थिए। कुल लागुऔषध प्रयोगकर्ता मध्ये 7% महिला प्रयोगकर्ता पाइएको बताइएको छ। प्रयोगकर्ताहरूमध्ये पनि 69% अर्थात् 90,000 भन्दा बढी प्रयोगकर्ताहरू स्विसद्वारा लागुऔषध प्रयोग गरेको पाइएको तथ्याङ्क छ। सर्वेक्षणले नेपालमा लागुऔषध प्रयोगकर्ताहरूको संख्या 2063 सालको पहिलो सर्वेक्षणको तुलनामा 3 गुणाले बढेको देखाएको छ। लागुऔषध प्रयोगकर्ताहरू दिन प्रतिदिन बढ्दै जानुले नेपाली समाजमा थप चिन्ता पैदा गरेको रिकभरिङ नेपालका कार्यक्रम व्यवस्थापक राजु जोशीले बताएका छन्।
व्यापारी अथवा चाहिँ क्राइमलाई चाहिँ एकै ठाउँमा चाहिँ राखेर चाहिँ हेरिन्छ। कुनै पनि लागु पदार्थ प्रयोगकर्ता साथीहरूले चाहिँ जीवनभरि खान्छु, म क्राइम गर्छु, म चाहिँ के छ भनेदेखि चाहिँ हार्म गर्छु भन्ने हिसाबले कसैले पनि चाहिँ प्रयोग गर्दैन। केही सर्टेन अवस्था हुन्छ, विभिन्न चाहिँ के छ भनेदेखि सामाजिक वातावरण, घरको वातावरण, आफ्नो चाहिँ के छ भनेदेखि मन सामाजिक चिन्ताहरू अथवा यससँग जोडेको चाहिँ विविध विषयहरू छन् जुन हजुरहरूले कलम चलाइरहनु भएको छ। त्यसले गर्दाखेरि केही सर्टेन टाइम हुन्छ भनेदेखि चाहिँ केही सर्टेन टाइमबाट चाहिँ निस्केर उहाँहरू चाहिँ नर्मल लाइफहरू चाहिँ बिताइरहनु भएको छ। र राज्यले कहिले पनि किनभनेदेखि चाहिँ गम्भीर भएर किन सोचेन भनेदेखि चाहिँ एउटा लागु पदार्थ लागु औषध प्रयोगकर्ता पनि चाहिँ आफ्नो नर्मल जीवन बिताएर चाहिँ एउटा राष्ट्रलाई कन्ट्रिब्युट गर्न सक्छ भन्ने कुराहरू चाहिँ यो माइन्डसेटमा चाहिँ हामीले चाहिँ काम गरिरहेका छौँ जस्तो चाहिँ मलाई लाग्दैन। र सम्पूर्ण लागु औषध प्रयोगकर्ता साथीहरूको आवाज पनि यही हो। अनि यसको मुख्य काम चाहिँ हजुरको चाहिँ उद्देश्यहरू के छ भनेदेखि समुदाय तथा सेवा प्रदायक संस्थाहरूलाई सबलीकरण गर्ने भन्ने कुरा। जति पनि लागु औषध प्रयोगकर्ता साथीहरू हुन्छ उनीहरूको चाहिँ उपचार, उनीहरूलाई चाहिने सेवाहरूको सुनिश्चित गर्नको लागि चाहिँ उहाँहरूलाई कसरी प्रिपेयर गर्न सकिन्छ भन्ने कुराहरू यो राखेका छ।
उनले नेपालमा अधिकांश 975% भन्दा बढी प्रयोगकर्ताहरू 15 देखि 24 वर्ष उमेर समूहका रहेको बताएका छन्। उनीहरूलाई फौजदारी मुद्दा वा दण्डको सट्टा तथ्यमा आधारित उपचार सेवाहरूको पहुँच प्रदान गर्न आवश्यक रहेको बताएका छन्।